को भ्याकेन्सीमा हामी नेपालमा काम गर्ने एउटा टप लेभलको अर्गनाइजेसनले एसएलसी एसईई पास गरेका र अनुभव नभएका 50 जना कर्मचारीहरू खोजेको छ। हामी त्यसको बारेमा छलफल गर्नेछौँ। यो कुन ठाउँको लागि हो, कसरी अप्लाई गर्ने, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिहरूले यसमा अप्लाई गर्न सकिन्छ, कहिलेसम्म अप्लाई गर्नुपर्छ भन्ने विषयमा हामी छलफल गर्छौँ र यो सबै जानकारी प्राप्त गर्नका निम्ति हजुरहरूले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति अनुरोध गरेँ र यहाँहरू सबैजनालाई हाम्रो युट्युब च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत र नमस्ते। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा निरन्तर रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोड्दै हुनुहुन्छ र हामीले बनाएका प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, सेयर गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। भिडियो कुन जिल्लाबाट, कुन ठाउँबाट, कहाँबाट हेरिरहनु भएको छ, हजुरसँग कस्तो खालको क्वालिफिकेसन छ भनेर कमेन्ट बक्समा राख्नुभयो भने त्यस्तै प्रकारका भिडियोहरू बनाएर जानकारी गराउन सहज हुन्छ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यस कारण त्यो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र म्यासेज गर्न अनुरोध गर्न चाहेँ। सँगसँगै हामीले हजुरहरूलाई मोटिभेट गर्नका निम्ति नयाँ युट्युब च्यानल मनको माया भनेर क्रिएट गरेका छौँ, त्यसलाई पनि सब्सक्राइब गरिदिन अनुरोध गर्न चाहेँ। त्यसको लिङ्क चाहिँ हाम्रो यो भिडियोको डिस्क्रिप्सन बक्समा राखिएको छ भन्दै म आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहेँ। यहाँ जे कुरा लेखिएको छ म त्यो कुरा वाचन गर्न चाहन्छु। यो डिप्रोस लघुवित्त वित्तीय संस्थाले खोलेको भ्याकेन्सी हो। सहायक प्रशिक्षार्थी आवश्यकता सम्बन्धी सूचना भनेको छ र यो चाहिँ भदौको 5 गते प्रकाशित गरिएको भ्याकेन्सी हो। यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ नि यो एउटा इजाजत प्राप्त अर्गनाइजेसन हो होइन। र यसले चाहिँ नेपालका 73 जिल्लामा 159वटा शाखाहरू छन् र यो भ्याकेन्सी खोलेको 15 दिनभित्र अर्गनाइजेसनमा चाहिँ यहाँले आफ्नो डकुमेन्टहरू पठाउनु पर्ने हुन्छ भनेको छ। अनि विज्ञापन नम्बर चाहिँ 1/2083-84, पद सहायक प्रशिक्षार्थी, आवश्यक सङ्ख्या 50 जना, श्रेणी सहायक। न्यूनतम शैक्षिक योग्यता कस्तो व्यक्तिले अप्लाई गर्छ नि भन्दा मान्यता प्राप्त शिक्षण संस्थाबाट न्यूनतम एससी वा सोसर उत्तीर्ण परीक्षा उत्तीर्ण भएको हुनुपर्नेछ कम्तीमा। सँगसँगै त्यो बाहेक माथिल्लो तह उत्तीर्ण गरेकाले पनि अप्लाई गर्न सकियो। र यदि विदेशमा चाहिँ पढ्नु भएको छ भने डकुमेन्ट इक्विभ्यालेन्ट गरेको हुनुपर्छ भनेको छ भने अतिरिक्त योग्यता चाहिँ कम्प्युटर सम्बन्धी ज्ञान भएको, मोटरसाइकल अनुमति पत्र प्राप्त भएको उम्मेदवारहरूलाई प्राथमिकता दिइनेछ भनेको चाहिँ यो अनिवार्य नै भनेको होइन, तर अलिकति बेस्ट हुन्छ भन्ने हो। अनि काम गर्ने क्षेत्र भनेको संस्थाको आवश्यकता बमोजिमका भौगोलिक क्षेत्रगत रूपमा तोकिएका स्थानमा लक्षित वर्गमा गई समूह निर्माण गर्ने, केन्द्रहरू सञ्चालन गर्ने, बचत कर्जा परिचालन, वित्तीय साक्षरता कार्यक्रम तथा कार्यालय व्यवस्थापन, लघु वित्त कारोबारको सम्पूर्ण अभिलेखीकरण र अन्य आवश्यकता अनुसारका कामहरू गर्ने भनेको छ। परीक्षाको किसिम चाहिँ फिल्ड अवधारणा र अन्तर्वार्ता। उमेर चाहिँ 18 वर्ष पुरा भई 34 वर्ष ननागेको, महिलाको हकमा चाहिँ 39 वर्ष ननागेको भनेको छ। अनि छनौटको सूची भनेको प्राप्त दरखास्त भनेको धेरैजनाले फर्म भर्नुहुन्छ नि त, त्यो फर्महरूबाट वित्तीय संस्थाले निर्धारण गरेका मापदण्डको आधारमा छानबिन गरी छनौट सूची तयार गरिनेछ भनेको छ। फिल्ड अवधारणा चाहिँ छनौट सूचीमा परेका आवेदकहरूलाई फिल्ड अवधारणा कार्यका लागि यस वित्तीय संस्थाको शाखा कार्यालयमा बढीमा 7 दिन उपस्थित भई तोकिएको ढाँचामा फिल्ड अवधारणा प्रतिवेदन तयार गरी सोही शाखामा बुझाउनु पर्नेछ। सो फिल्ड अवधारणामा कुनै किसिमको पारिश्रमिक दिइने छैन भने फिल्ड अवधारणामा पेश नगर्ने आवेदकहरूलाई अन्तर्वार्तामा समावेश गरिने छैन भनेको छ। तपाईँलाई सर्टलिस्टमा गरिसके पछाडि फिल्ड अवधारणाको लागि बोलाइन्छ अनि फिल्ड अवधारणामा काम गर्न लगाइन्छ एक हप्ता, त्यसको रिपोर्ट बुझाइसके पछाडि अन्तर्वार्ता दिइन्छ भनेको रहेछ। अन्तर्वार्ता फिल्ड अवधारणा पश्चात उपयुक्त देखिएका आवेदकहरूलाई अन्तर्वार्तामा सहभागिता जनाइनेछ। अन्तर्वार्ता परीक्षाबाट उत्तीर्ण भएका उम्मेदवारहरू मात्र सहायक प्रशिक्षकको रूपमा प्रशिक्षणमा छनौट हुनुहुनेछन्। छनौट भएका उम्मेदवारहरूले वित्तीय संस्थाको तोकिएको कार्यालयमा गई काम गर्नुपर्ने हुन्छ। प्रशिक्षण अवधि संस्थाको नियमअनुसार हुनेछ। प्रशिक्षण अवधिमा पारिश्रमिक संस्थाको नियमअनुसार दिइनेछ। यो कुराहरू यहाँले अध्ययन गर्न सक्नुहुन्छ। दरखास्त फारम चाहिँ अर्गनाइजेसनको वेबसाइटमा छ, डाउनलोड गर्ने र त्यसलाई भरेर अनि यो इमेल ठेगाना यहाँले हेर्नुहोला, vacancy@diprosbank.com.np मा पठाउने 15 दिनभित्र भनेको छ। 5/15 भनेको 19 गतिभित्र पठाउनु पऱ्यो है त। अब हामी यो वेबसाइटमा जान्छौँ, हेर्नुहोला diprosvikas.com.np भन्ने छ। तपाईँहरूले यो भ्याकेन्सी हेर्न चाहनुहुन्छ भने यहाँ करियरमा जानुहोला होइन। अनि नोटिस, यहाँ धेरै भ्याकेन्सी खुलेका हुन्छ, नोटिस फर ट्रेनिङ असिस्टेन्ट भन्ने छ, यहाँले यसलाई यसरी क्लिक गर्नुभयो भने यो भ्याकेन्सी खुल्छ होइन।
यो चाहिँ हामीले जुन अगाडि देखायौँ त्यो भ्याकेन्सीको लिङ्क हो। अब तपाईँले फर्म भर्नका निम्ति त्यसको त्यही भ्याकेन्सीको तलपट्टि हेर्नुहोला, application form recruitment, application for training भनेको छ। यसलाई यहाँले डाउनलोड गर्नुहोला होइन। मैले चाहिँ डाउनलोड गरेर राखेको छु, म त्यो कुरा खोल्छु। डाउनलोड गरिसके पछाडि यो यसरी खुल्छ है, यहाँले हेर्न सक्नुहुन्छ यसरी खुल्छ। अहिले जे जे कुराहरू मागेको छ हामीले त्यही कुरा चाहिँ यसमा भर्छौँ होइन, यो कुरा चाहिँ हामी भर्छौँ। म त्यसलाई अलिकति ठुलो बनाएँ। पहिलोपट्टि यहाँ मिति लेख्नु होला, तपाईँले फर्म भर्ने मिति, दुवै कान देख्ने गरी पासपोर्ट साइजको फोटो, अनि त्यसपछि आवेदन फारम भनेको चाहिँ हेर्नु होला। दर्ता नम्बरमा के लेख्नु परेन अहिले, अर्गनाइजेसन दर्ता गर्छ। अनि लघुवित्त कार्यान्वयन प्रशिक्षण सहभागिता हुने सम्बन्धमा भनेको छ। आवेदकको नाम, थर, बुवाको नाम, आमाको नाम, जन्म मिति तपाईँको, अनि नागरिकता नम्बर होइन, अनि लिङ्ग, स्थायी ठेगाना, पत्रचार गर्ने ठेगाना भनेको छ। त्यसपछि अनुभव सम्बन्धी विवरण होइन यो। त्यसपछि यतापट्टि चाहिँ अब यो देवनागरी अङ्ग्रेजीमा बाजेको नाम, पति पत्नीको नाम, यदि पतिले अप्लाई गर्ने भने पत्नीको नाम, पत्नीले अप्लाई गर्ने भने पतिको नाम, केही छैन भने छैन भन्नु पर्यो। अनि यहाँ जन्ममिति चाहिँ साल महिना यता लेख्ने, तपाईँको मोबाइल नम्बर, अनि सूचना प्रकाशित मिति त्यो भ्याकेन्सीमा छ हेर्नु होला। अनि तपाईँको प्यान नम्बर छ भने प्यान नम्बर, नभए छैन भने इमेल ठेगाना, तपाईँको बडा काले सेतो गाउँघर कस्तो हुनुहुन्छ, तपाईँको मातृभाषा के बोल्नुहुन्छ, हुलिया कस्तो छ होइन, अनि तपाईँको जिल्ला कहाँ हो, यो कुराहरू डिटेलमा भर्ने है। त्यसपछि शैक्षिक योग्यताको कुराहरू भर्ने, तपाईँले प्राप्त गरेको अन्तिम डिग्रीबाट पछिल्लो डिग्रीबाट भर्ने, जस्तै +2 कम्प्लिट गर्नुभएको छ भने अध्ययन गरेको तपाईँको स्कुल कलेजको नाम, परीक्षा के हो +2 उत्तीर्ण, परीक्षा उत्तीर्ण गरेको साल, फर्स्ट सेकेन्ड कुन हो, सेकेन्डरी सङ्काय कुन सङ्काय हो, परीक्षा लिने संस्था कसले लिएको हो, जस्तै एचआइसिबी भन्ने हुन्छ नि त होइन, त्यस्तै। अनि कुल प्राप्ताङ्क कति थियो र प्रतिशत कति थियो, त्यसपछि एसएलसीको लेख्ने। अनि अब ब्याचलर्सको छ भने पहिला ब्याचलर्सको लेख्ने, अनि +2को अनि एसएलसीको। परिचित व्यक्ति, तपाईँसँग परिचित तर साना नाता नपर्ने प्रतिष्ठित दुईजना व्यक्तिहरूको चाहिँ नि नाम, ठेगाना, सम्पर्क नम्बर र लेख्नु पर्यो। यो रिफरेन्स भन्छौँ नि हामी, त्यही हो। तपाईँलाई चिनेका, तपाईँको बारेमा बुझेका, पोजिटिभ भनिदिने व्यक्ति तर तपाईँको नाता नपर्ने हुनु पर्यो। अनि प्रशिक्षण लिने प्राथमिकताका जिल्लाहरू, तपाईँले 5वटा जिल्ला कुन जिल्लामा चाहिँ नि तपाईँले अप्लाई गर्न चाहनुहुन्छ भनेर नम्बर 1 यो, जस्तो मानौँ मैले पोखरा छु भने मैले पोखरा कास्की लेख्छु, स्याङ्जा लेख्छु, तनहुँ लेख्छु, बागलुङ लेख्छु, मेरो वरिपरिका जिल्लाहरू यो लेख्ने। अनि उद्घोषण भनेको मैले यस दरखास्तमा उल्लेख गरेका सम्पूर्ण विवरणहरू सत्य छन्, झुटो फरक परेमा कानुन बमोजिम सौला बुझौँला भनेर आवेदकले आफ्नो पुरा नाम त लेख्ने, अनि एउटा डिजिटल सिग्नेचर गर्ने र मिति लेख्ने र यसलाई सेभ गर्ने। सेभ गरिसके पछाडि अगाडि हामीले जुन यहाँ चाहिँ देखाएका थियौँ इमेल ठेगाना, यो इमेल ठेगानामा यो कुराहरू चाहिँ पठाउनु पर्यो होइन, अरू केही भनेको छैन। यो तोकिएको यो वा इमेल ठेगानामा चाहिँ नि आफ्नो यो डकुमेन्टहरू पठाउने, अनि पछि थप कुराहरू माग्यो भने चाहिँ अर्गनाइजेसनले दिनु, नभए यति फर्म भरेर अहिलेलाई चाहिँ पठाउने भनेर भनेको छ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरूलाई ठिकै लाग्यो होला भन्ने मलाई लाग्छ। कस्तो लाग्यो हजुरहरूको सल्लाह सुझावको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा यहाँहरू सबैप्रति आभार रहँदै अर्को भिडियोमा हजुरसँग भेट्ने अपेक्षा सहित हजुरलाई बिदा मागेँ। धन्यवाद, नमस्ते, हजुरहरूको दिन शुभ रहोस्।